विश्वकपको अन्तिम खेलमा स्कटल्यान्ड विरुद्ध नेपालको शानदार जित, दिपेन्द्र, कुशल र सोमपाल बने नायक। टि-20 विश्वकप अन्तर्गत नेपालले आफ्नो चौथो तथा अन्तिम खेलमा स्कटल्यान्डसँग शानदार जित हासिल गरेको छ। मुम्बई स्थित वानखेडे स्टेडियममा मंगलबार राति सम्पन्न खेलमा नेपाल स्कटल्यान्डसँग 7 विकेटले विजयी भएको हो। स्कटल्यान्डले दिएको 171 रनको लक्ष्य पन्छ्याएको नेपालले 19.2 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। नेपालको तर्फबाट ब्याटिङमा उपकप्तान दिपेन्द्र सिंह ऐरीले 23 बलमा 3 छक्का र 4 चौकाको मद्दतमा 50 रन बनाउँदै अभिजित रहे। यो सँगै दिपेन्द्र सिंह ऐरीले इतिहास रचेका छन्। टि-20 विश्वकपमा 2 अर्धशतक बनाउने उनी एक्ला नेपाली खेलाडी बनेका छन्। यसभन्दा अगाडि दिपेन्द्रले यही विश्वकपमा वेस्ट इन्डिज विरुद्ध अर्धशतक बनाएका थिए। यद्यपि दिपेन्द्रको अर्धशतकका बावजुद पनि नेपालले वेस्ट इन्डिजसँगको खेल भने जित्न सकेको थिएन। यस्तै आजको खेलमा गुलसन झाले 17 बलमा 24 रन बनाएर not out रहे। ओपनर कुशल भुर्तेलले इतिहास बनाउन चुके। विश्वकपमा अर्धशतक प्रहार गर्दै इतिहास बनाउन कुशल 7 रनले चुकेका हुन्। कुशलले 43 रन बनाउँदा आउट भएका थिए, जसमा कुशलले 35 बल खेल्दै 4 छक्का र 1 चौकाको मद्दतमा 43 रन बनाएका हुन्। कप्तान रोहित कुमार पौडेलले 16 रन बनाएर आउट भए। स्कटल्यान्डका लागि मिचेल लिस्कले 4 ओभर बलिङ गर्दै 3 विकेट लिए। अन्य बलरले विकेट लिन सकेनन्। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले निर्धारित 20 ओभरमा 170 रन बनाएर नेपाललाई 171 रनको लक्ष्य दिएको थियो, जसका लागि माइकल जोन्सले 45 बलमा 3 छक्का र 8 चौकाको मद्दतमा 71 रनको पारी खेलेका थिए। जर्ज मुन्सेले 29 बलमा 27 रन बनाए। ब्रान्डन म्याकमलेनले 19 बलमा 25 रन बनाएर आउट भएका थिए। त्यसबाहेक अन्य ब्याटरले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ नेपालका लागि अनुभवी बलर फास्ट बलर सोमपाल कामीले विश्वकप अन्तर्गत स्कटल्यान्ड विरुद्ध गजबको पुनरागमन गरे। सोमपालले 4 ओभर बलिङ गर्दै 25 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिए। उनले दबावमा रहेको नेपाललाई खेलमा फर्काएका थिए। त्यस्तै नन्दन यादवले 4 ओभर बलिङ गर्दै 2 विकेट लिए। कप्तान रोहित कुमार पौडेल र कुशल भुर्तेलले समान 1-1 विकेट लिएका हुन्। आजको खेल तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो सँगै यस्तै खेलको समाचार र अपडेटका लागि बेनोज बेस्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।